लोकल कुखुरा।
लोकल कुखुरा कतिवटा कुखुरा ल्याउने? कुखुरा हेर्न जाँदैछु है, अनि यहाँको कुखुरा कस्तो रहेछ हेर्नु मन लाग्यो। $7को चिकनहरू। अनि
ओ my God, मलाई बचाऊ भनेर चिकन पनि झुन्ने, चिकनको खुट्टै झुन्डिरहेछ।
हाई एभ्रिबडी, हाम्रो यो A3 blog च्यानलमा तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र विशेष गरी आजको दिन चाहिँ म अनि मेरो श्रीमती अनि मेरो ठुलो छोरा आज चाहिँ हामी यसो विशेष फार्मतिर जाने प्रयास गरिरहेका छौँ र फार्ममा गएर यसो कुखुरा ल्याउनु पर्यो भनेर। आज हामी कहाँ जाँदैछौँ यस्तो?
आज हामी फार्म जाँदैछौँ। लोकल कुखुरा।
लोकल कुखुरा कतिवटा कुखुरा ल्याउने?
खोइ त्यो त थाहा छैन, उहाँ गएर हेरेर विचार गरेर ल्याइन्छ होला।
ए आज हामी कहाँ जानु भनिदिनु त? ओ भनिदिनु न हौ, भनिदिनु न मेरो छोरा, के गर्ने हौ?
ए हिउँस जस्तो छ त हो।
अहिले चाहिँ हामी यात्रा गर्दैछौँ। अब यहाँदेखिको लगभग almost 30 to 45 minutes जतिको ड्राइभिङ छ। अनि कुखुरा लिएर आएर चाहिँ त्यसलाई के गर्ने यस्ता पकाएर खाने।
पकाएर खाने।
हाम्रो ड्राइभिङ भइरहेछ मित्रजनहरू।
कोरोना
क्वारेन्टाइनबाट बल्ल निस्केको अब चाहिँ अब छुटकारा भएपछि अब सुप खानु पर्यो, जाडो छ होइन।
छुटकारा भएर होइन सुप खाने। म
बुढासँगको यो यसरी हिँड्दा तिमीलाई कस्तो लाग्छ?
बुढासँग हिँड्दा के भनेको?
यो बुढासँग जब तिमी यात्रा गरिरहेछौ तिमीलाई कस्तो फिल हुँदैछ भनेको नि, कस्तो गरेर कुदाएको होला कि?
राम्रो
कन्स्ट्रक्सन धेरै भइरहेछ, अमेरिकाको पुल माथि माथि हुन्छ होइन यस्ता
हो नि।
खतरा छ मित्रजनहरू। अलिकति भोक लाग्यो है, अनि भोक लागेको कारणले गर्दा आज केही पनि नखाइकन आएको कारणले गर्दा चाहिँ हामी यो बर्गर किङ भन्ने ठाउँमा आयौँ। अनि आज चाहिँ यसो धेरै दिनमा यसो बर्गर खाइदिएको र अनि यहाँबाट फेरि यात्रा जारी नै छ। अहिले हामी हालमा चाहिँ यो रकवेल भन्ने ठाउँमा छौँ। अहिले फेरि अब हामी हाम्रो यात्रालाई जारी गर्दैछौँ। यस्तो तिमी एक्साइटेड छौ?
हजुर, एक्साइटेड छु।
केमा एक्साइटेड छौ बेबी?
केमा एक्साइटेड? गाडीमा यसो घुम्नु, यसो आँखालाई राम्रो दृष्टिहरू देख्न पाइन्छ
मलाई न्यापकिन ल्याउ ल बेबी।
होइन, अनि राम्रो कुराहरू देख्न पाइन्छ। यसो गाडीमा यात्रा नै रमाइलो हुन्छ त। अनि
रमाइलो हुन्छ नि।
अरू बेला नि गाडीमा बसेको त म त, अनि पहिले पनि क्या एकचोटि आएको थियौँ नि हामी दुईजना।
त्यतिखेर तिम्रोमा पेटमा इथेन थियो नि त, इथेन र एलाइजा थियो नि त, दुईवटा ट्विन्स बेबी थियो नि त्यतिखेर होइन, त्यही भएर।
ए थिएन लाइसा हुँदा।
मित्रजनहरू, हामी फार्ममा अलमोस्ट आइपुगिसक्यौँ। अब म एक्जिट गर्न गइरहेको छु। र फार्म चाहिँ यही है, एकदमै रफ बाटो छ, टायरहरू नै गाडीको आम्मामा यस्तो छ है फार्म चाहिँ।
ए के
मास्क लगाइन्छ यहाँ चाहिँ, मास्क नलाइ हुँदैन। हामी फार्ममा आइपुगिसक्यौँ र अब यहाँ के कसो रहेछ हामी कुखुराहरू हामी हेर्नेछौँ होइन। कुखुरा हेर्न जाँदैछु है, अनि यहाँको कुखुरा कस्तो रहेछ हेर्नु मन लाग्यो, अनि ब्लग पनि गर्ने, कुखुरा पनि हेर्ने होइन। अनि हेर्नुहोस् है मित्रजनहरू, हेर्नुहोस् चिकनहरू यस्तै रहेछ, चिकनहरू बिचरा। फार्म है, यो चाहिँ फार्म हो, एलेक्स फार्म। अनि यहाँको चिकनहरू म देखाउन चाहन्छु। यो चाहिँ $7को चिकनहरू हो, $7को चिकनहरू। अनि यो चाहिँ $7को। आज यही चिकन लगिन्छ। म अर्को देखाउँछु तपाईँहरूलाई। उसले भन्दै थियो मलाई उतापट्टि चाहिँ $15को चिकन छ भन्दै थियो। अब $15को चाहिँ अब कता हेर्ने, $15को त यता होला, अब यहाँ हेर्ने कुरो भएन। आज चाहिँ $7को चिकनहरू हामी लानेछौँ। मैले मास्क लगाएको छु र यहाँ चाहिँ म अर्को देखाउँछु ल तपाईँहरूलाई। हुन्छ है तपाईँहरू, यहाँ चाहिँ फार्महरू छ। मित्रजनहरू, हामी यहाँ अझै कुखुरालाई पर्खिराखेका छौँ, कुखुरा बनाउँदैछ अरे। तर मेरो छोरालाई चाहिँ यहाँ डाइभिङै गरौँला जस्तो गरेर हेर्नुहोस् न हौ, उसको के हो यो। सबैलाई हाई गरिदिनु, यसो गरिदिनु, ल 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 ल, हाई गरिदिनु सबैजना। हाई, मेरो नाम एबिनेजर हो, म धेरै चञ्चले छु, मेरो बाबाले भनेको कुरा मैले मानेकै छैन भनिदिनु। अब बल्ल बल्ल कुखुरा भएछ, हामीले चिकन लिएर आउँदैछौँ। हेर्नुहोस् है, चिकन फ्रेस फार्म चिकन हो। र अब यसलाई काटेर खाने। फाइनली हामी यहाँबाट यो फार्मबाट, एलेक्स फार्मबाट हामी ब्याक टु घर जाँदैछौँ। आजको कस्तो भयो यस्तो तिमीलाई भनिदेऊ न अलिकति।
आज
आजको यो फार्मको बसाइ यत्रो समयसम्म पर्खिनु पर्दा कस्तो लाग्यो?
राम्रै भयो, हामी त गाडीमै बसेको बसे।
गाडीमै बसेको बसेँ है। मैले एक दुईवटा क्लिपहरू खिच्दै थिएँ, त्यसले त्यहाँको ओनरले भन्यो नखिच्नु भन्यो र मैले खिचिनँ पनि। र एक दुईवटा क्लिप चाहिँ मैले खिचेको छु। खासै उसलाई अर्कै सोचेछ उसले, तर त्यस्तो केही पनि होइन। हाम्रो यो ब्लग च्यानलको लागि हामीले बनाउने प्रयास गरेको, अमेरिकामा कस्तो हुँदो रहेछ फार्महरू भन्ने देखाउनुको लागि मात्रै हो। कुनै पनि यसबाट उसलाई असर पार्ने कामहरू हामी गर्दैनौँ होइन। आज हामीले कतिवटा चिकन ल्यायौँ भन्दाखेरि जम्मा गरी 23वटा चिकन ल्यायौँ, 7 रुपियाँ गोटाको 23वटा चिकन अनि आज हामीले ल्याएको छौँ र अहिले भरे हामी देखाउँछौँ।
7 रुपियाँ होइन, $7।
$7। अझैसम्म दिमागमा रुपियाँ नै छ नि त, यस्ता रुपियाँ नै। अब केस पनि सबै फुलिसक्यो है मित्रजनहरू, सबै फुलिसक्यो। बुढो पनि भइएछ अब, 36 वर्षको यसमा हिँड्दैछु।
तिमीले 36 वर्षको उमेरको अनुभव, 36 वर्षभित्रमा के कस्तो कुराहरूमा अनुभव लिनु बटुल्नु भयो?
अनि हुन्छ 30 वर्ष भनेको त
बाहिर चाहिँ ठुलो गाडी
36 त धेरै छ। यसलाई मैले अगाडि काटिएर ओह्रालो बाटो नि दामी छ त हौ।
लाइफको एक्सपिरियन्स
रकवालको दामी सुन्दरताहरू हेर्नुहोस् है। अब हामी घर गइरहेको छौँ। यहाँको लेक देखाउन मन लाग्यो, एकदमै सुन्दर लेक छ है, ठुलो लेक छ। पछि म यो लेकको भ्युजहरू म पछि तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ कस्तो रहेछ भन्ने कुरो चाहिँ अब हेर्नुहोस् है, दामी भ्यू छ है लेकको, आउनुहोस् होला। यस्तो चाहिँ यात्रा गरिरहेको छौँ। फाइनली म घरको बाटोतिर अब हामी जाँदैछौँ। फाइनली हामी घरतर्फ आयौँ। अब यो कुखुरालाई अब हामी बनाउँछौँ, पकाउँछौँ अनि खान्छौँ। हेर्दै जानु होला है अब भिडियो कस्तो हुन्छ आजको। आजको ब्लग चाहिँ स्पेसल ब्लग हो है। भर्खर घरमा आएको र अहिले चाहिँ हामी अब के गर्दैछौँ भन्दा कुखुरालाई अब काटेर यसलाई थन्काउने कामहरू गर्छौँ। जस्तै मित्रजनहरू, कुखुरा चाहिँ यस्तै छ, पोलेर लिएको कुखुरा हो, सानो सानो कुखुरा छ, तर जस एकदम राम्रो पोलिदिएको रहेछ। यो कुखुरालाई काटेर थान्को मन्को गर्ने कामहरू गर्छु। तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। र आज हामीले ल्याएको लोकल कुखुरालाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। मेरो श्रीमतीले यहाँनिर पकाइरहेको थिएँ आज ल्याएको लोकल कुखुरा।
हुन्छ।
यस्तो कस्तो के गर्दैछु भन त, के गर्यो
हाई, कस्तो गर्नु, यो फ्राई गरेँ होइन कुखुरालाई। अब यस पछाडि म चाहिँ पहिले प्याज हाल्दिनँ होइन, मसला मात्रै लगाएर डढाउँछु, भुट्छु भुट्छु, अनि त्यस पछाडि त्यहीँबाट अब तेल आउँछ होइन।
अब के गर्ने लु भन।
अनि यसरी बिचमा लसुन र अदुवा लगाएर एकछिन भुटेको जस्तो गर्छु, किनभने लसुन गनाउँछ नि त तेलमा भुटेन भने।
ए
अनि त्यस पछाडि चाहिँ अब म प्याजलाई लगाउँदैछु। अनि यो प्याजलाई, किनभने यो मसलाहरू यो के अरे कुखुरा भुट्दाखेरि चाहिँ यो मासु भुटिँदा चाहिँ होइन प्याज डढ्ने चान्सेस हुन्छ, अनि त्यो भएकोले गर्दाखेरि टेस्ट राम्रो भएको जस्तो हुँदैन।
यो चाहिँ लोकल कुखुरा है साथी हो, लोकल कुखुरा है।
अनि म यसो गरेर अब यसलाई म यसरी चलाउँदैछु प्याज लगाएर।
अनि यसलाई हो चलाएको प्याज लगाएर गुड।
हजुर हजुर।
अनि अब भरे के के गर्ने हो?
अनि त्यस पछाडि एकछिनबाट म टमाटर अनि चिकन मसलाहरू हाल्छु। खुट्टा पनि रहेछ है,
लोकल हो नि त हो। अनि त्यो मेरो श्रीमतीले खाना राम्रो बनाउँछ है साथी हो,
कोही दिन खान आउनुहोस्।
कुनै दिन खाना आउनुहोस् है।
यो चाहिँ मैले कुखुराको घिसौटे अथवा जाँते पनि भनिँदो रहेछ होइन। अनि यो अघिको सुप भन्नुहुन्छ भने यो चाहिँ oh my god, this is very delicious लोकलको सुप होइन,
लोकलको सुप होइन, लोकल कुखुराको सुप।
लोकल कुखुराको सुप हो। यो चाहिँ कोरोनालाई चाहिँ एकदमै राम्रो। ओ my God, मलाई बचाऊ भनेर चिकन पनि चिकनको खुट्टै झुन्डिरहेछ।
लर्ड ब्लेस this food. सबै कुरामा आशिष गर्नुहोस्। आजको भोजनहरू जुटेको छ।
Amen, Jesus.
Amen. अघि हामीले पकाएको करेला त देखाएनौँ होइन।
होइन, छिटो छिटो भन्दैछ।
यो चाहिँ कुखुराको घिसौटे, जाँते पनि भन्दो रहेछ, घिसौटो कुखुराको झोल अघि हामीले फार्मबाट ल्याएको। आजको दिनभरिको यात्रा चाहिँ यदु परिश्रम अनुसारको फल खान पाइन्छ।
आजको दिनभरिको यात्रा यस फार्मको झोल।
अनि त्यही भएर परिश्रम गऱ्यौँ 3 घन्टा, अनि आएर 1 घन्टा पकायौँ होइन।
चिसो पनि भइसकेको छ भन्नुहोस् त।
अनि
हो त, मिठो भएछ।
वाउ, यम्मी भएछ।
यमी भयो।
डल्ले खोर्सानी खाने? खोर्सानी
नखाने।
हो।
All right, thank you so much for watching. आजलाई बन्द गर्न चाहन्छु। फेरि अर्को हप्ता हामी फेरि भेट्ने आशा गर्दछौँ। धन्यवाद। God bless you. Bye bye.